वर्षा सुरु भएसँगै कृषकलाई धान रोपाईको चटारो हुन्छ। मानो रोपेर मुरी फलाउने उद्देश्यले उनीहरू धान रोपाई गर्छन्। धान रोप्दै एक आपसमा खुसी साटासाट गरी असार 15 गतेलाई दिवसकै रूपमा मनाइन्छ। त्यस दिन कृषकहरू नाचगान गर्दै बाजा बजाउँदै खुसी साट्ने गर्दछन्। त्यस्तै धान रोपेर थकित हुँदा दही चिउरा खाने पनि परम्परा रहिआएको छ। त्यसैले असार 15 को छुट्टै महत्व छ।
धान दिवस मनाएको रमाइलो गर्नको लागि हो। यो 15 गते, असारको 15 गते सबैलाई रमाइलो दिन हो। यसपालि त धान रोप्न पाएको पनि छैन, 15 गते भइसक्यो। आज चाहिँ खुब रमाइलो भयो मलाई।
नेपाल कृषि प्रधान देश भनेर संसारमा चिनिन्छ, तर पछिल्लो केही वर्षदेखि कृषि उत्पादनमा ह्रास आउन थालेको छ। नेपालमा अहिले पनि अधिकांश क्षेत्रमा परम्परागत कृषि नै हुँदै आएको छ। कृषिलाई समयअनुसार आधुनिकीकरण गर्न भनेर सरकारले विभिन्न योजनाहरू पनि ल्याएको छ, तर ती योजनाहरू कार्यान्वयन तहमा पुग्न नसक्दा कृषि पेसा नै सङ्कटमा परेको छ। त्यसैले कृषि पेसाप्रति आकर्षण बढाउन पनि धान दिवसले टेवा पुर्याउने सर्वसाधारणको बुझाइ छ।
यो धान दिवस किन मनाउनु परेको भने किसानको केही चिजमा कार्यक्रम नभएको हुनाले विश्वले चाहिँ आजको दिनलाई धान दिवस भनेर मनाउन थाल्यो। यही कारण यो धान दिवस धेरै नै राम्रो, किसानको महत्त्वपूर्ण धान दिवस हो। यसको लागि चाहिँ धान दिवस किन मनाउनु पर्यो असार 15 गते भन्दाखेरि यहाँ चाहिँ रोपाइँको अवस्था धेरै नै कमजोर यहाँ नेपालमा भइसकेछ।
रोपाईका साथै धान दिवसमा हिलो खेल्नुको पनि आफ्नै महत्व छ। धान पनि हिलोमा उमार्ने, हिलोमै रोपाई गर्ने भएकाले यस दिन हिलोसित खेलेर रोपाई गर्नुको छुट्टै विशेषता छ। यस दिन हिलो छुँदा निरोगी हुने पनि जनविश्वास छ। मानो रोपेर मुरी फलाउने महिनाको रूपमा लिइन्छ यो असार महिना। त्यसैले कृषकहरू पनि रोपाईमा व्यस्त देखिन्छन्। नेपाल कृषि प्रधान देश भएकाले यसको आजको दिनको भने छुट्टै विशेषता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथमा सुमित्रा राणा, ललितपुर।